सावधानी नै सुरक्षा। धनराज गाउँको नामी शिक्षक थिए। उनी सधैँ बालबालिकाहरूलाई नैतिक शिक्षा दिने गर्थे। उनको विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू असल व्यवहार र अनुशासनमा अब्बल थिए। तर एक दिन विद्यालयमा एउटा घटना भयो, जसले सबैलाई सिकाउने पाठ दियो। विद्यालयको खेल मैदानमा रमाइलो भइरहेको थियो। छात्र-छात्राहरू डोरी तान्ने, लुकीछिपी, कबड्डी र फुटबल खेल्दै थिए। सुरज, रबिन अनि किरण नामका तीनजना साथीहरू पनि निकै उत्साहित थिए। उनीहरू दौडिने खेल खेलिरहेका थिए। सुरजले भने, "हेर्न, हामी को छिटो भाग्न सक्छौँ भनेर प्रतियोगिता गरौँ।" रबिन र किरण सहमत भए। उनीहरू मैदानभरि वेगले दौडिए। तर खेल्दा खेल्दै किरणको खुट्टा मैदानको ढुङ्गामा भत्कियो र ऊ सन्तुलन गुमाएर ठोक्कर खाँदै लड्यो। उसको खुट्टामा गहिरो चोट लाग्यो। बाँकी साथीहरू डराए। तुरन्त शिक्षक आएर उनलाई उठाउन खोजे। धनराज सरले सबैलाई भने, "खेल्ने बेलामा ध्यान दिनुपर्छ। मैदान राम्रोसँग जाँचेर मात्र दौडनुपर्छ। सधैँ सुरक्षित खेल्नुपर्छ।" त्यसै दिन बेलुकी विद्यालय सकिएपछि विद्यार्थीहरू घर फर्किरहेका थिए। रबिन र सुरज बाटो काट्न दौडँदै अघि बढे। उनीहरू निकै हतारमा थिए। ट्राफिक नियमको वास्ता नगरी छिटो छिटो अघि बढे। तर अचानक एउटा साइकल तीव्र गतिमा आइरहेको थियो। साइकल चालकले ब्रेक लगाउन खोजे, तर ढिलो भइसकेको थियो। रबिन छेउमै रहेको खाल्टोमा लडे। भाग्यले गम्भीर चोट लागेन। त्यही बेला धनराज सर पनि बाटो हुँदै हिँड्दै थिए। उनले तुरन्त रबिनलाई उठाए र भने, "बच्चाहरू, बाटो काट्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ। कहिल्यै हतार गर्नु हुँदैन। ट्राफिक नियम पालना गर्नुपर्छ।" सुरजले अपराध बोध गर्दै भन्यो, "हामीले ध्यान दिएका भए यस्तो हुँदैन थियो। अबदेखि बाटो काट्दा सधैँ होसियारी अपनाउँछु।" विद्यालयमा धनराज सरले सबैलाई बोलाए र सम्झाए, "खेल्दा होस् या बाटो काट्दा, जीवनको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। खेल्ने बेलामा वातावरण सुरक्षित छ कि छैन हेर्नुपर्छ। बाटो काट्दा ट्राफिक नियम पालना गर्नुपर्छ। होसियारी अपनायो भने दुर्घटनाबाट बच्न सकिन्छ।" विद्यार्थीहरूले यो कुरा बुझेर प्रण गरे, अबदेखि हामी खेल्दा र हिँड्दा ध्यान दिन्छौँ अनि अरूलाई पनि सम्झाउँछौँ। त्यस दिनदेखि विद्यालयका सबै शिक्षकहरू धेरै सचेत भए। विद्यार्थीहरूलाई पनि यो कुरा सिकाए र विद्यार्थीहरू पनि सबै सचेत भए। उनीहरूले आफू मात्र होइन, अरूलाई पनि सुरक्षा नियम सिकाउन थाले। खेल्दा सधैँ सुरक्षित ठाउँ रोज्नुहोस्। लापरवाहीले ठुलो दुर्घटना निम्त्याउन सक्छ। बाटो काट्दा सधैँ दायाँ बायाँ हेर्नुपर्छ। हतार नगरी ट्राफिक नियम पालना गर्नुपर्छ। सचेत रहनु नै सुरक्षा हो।